नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म सुदन गुरूङ, ट्रेन्ड अनएम्प्लोइड युथ वेलफेयर अर्गनाइजेसनको तर्फबाट आज इसाई धर्मको एक बडा महान चाड है क्रिसमसको सम्पूर्णमा म हार्दिक शुभकामना दिन चाहन्छु। सम्पूर्णमा साथसाथै म आज विशेष के विषय लिएर आएको छु भन्दाखेरि माननीय उच्च न्यायालय कलकत्ताको प्रिन्सिपल बेन्चले जुन 17 डिसेम्बर 2025 को दिन एउटा जिटिए क्षेत्रलाई लिएर एउटा हिस्टोरिक जजमेन्ट सुनाउनु भयो। यो एउटा ऐतिहासिक जजमेन्ट हो जुन जिटिए क्षेत्रमा सायद प्रथमचोटि इतिहासमा एउटा यस्तो टाइपको जजमेन्ट आएको छ हैन। त्यस पश्चात जति पनि 313 जनाको जति नै लाभार्थी शिक्षकको रूपमा लाभार्थी क्यान्डिडेटहरू थियो, उनीहरूले लगायत जिटिएले यसलाई तपाईँको अप्परको डिभिजन बेन्चमा यसलाई अपिल गरेका थिए, जसलाई हिजो मात्र यस विषयलाई संज्ञानमा लिएर माननीय उच्च न्यायालयको डिभिजन बेन्चले यसलाई स्थगित आदेश दिनुभएको छ। यो एउटा इन्टरिम स्टे हो। यो इन्टरिम स्टे चाहिँ तपाईँको अदालतले अब थप यो मुद्दाको सुनवाई फेरि गर्नेछ डिभिजन बेन्चमा र जबसम्म अन्तिम फैसला आउँदैन तबसम्म चाहिँ यो पछिल्लो आदेश जुन चाहिँ सिङ्गल बेन्चको आदेश छ यसलाई चाहिँ स्थगित राखिनु, यो चाहिँ एउटा न्यायपालिकाको एउटा नर्मल प्रोसेस हो, विधिगत एउटा प्रोसेस हो हैन। तर अब यहाँनिर म के देख्दैछु भन्दाखेरि यसलाई एउटा ठुलो प्रोपागान्डा गरिरहेको छ। म जिटिए चिफ अनित थापाले देख्छु यसलाई क्रिसमसको उपहार हैन, एउटा जुन प्रकारको राजनैतिक हस्तक्षेपमा नियुक्ति भएको छ, जुन यहाँनिर योग्य उम्मेद्वारहरूको हक र अधिकारहरू मारिएका छन्, जहाँ यहाँनिर सिस्टम बिग्रिएर विद्यार्थी नानीहरूले क्वालिटी एजुकेसन पाउन सकेका छैनन्, राइट टु एजुकेसन एक्टको हनन भएका छन्, एनसिटी नर्म्सको हनन भएको छ हैन। आज शिक्षा व्यवस्था लथालिङ्गै छ, सबैलाई थाहा छ हैन। यहाँनिर अब यस्तो टाइपको जुन चाहिँ एउटा घिनौना राजनीतिक खेल खेलेर यो राजनीतिक नियुक्तिहरू भए, भ्रष्टाचार भए, करप्सन भए, पोलिटिकल र मोनिटरी लेभरेजमा favourite candidate as per political लेभरेजमा यहाँनिर अपोइन्टमेन्ट्सहरू भए, अब यस्तो टाइपको जुन टाइपको घिनौना हरकतहरू छ हैन, यसलाई त सोझै सिङ्गल बेन्चले तपाईँको 60-65वटा हेरिङमा आज तपाईँले देख्नुहुँदैछ यहाँनिर डिभिजन बेन्चको तपाईँहरूले लाइभ प्रोसिडिङ, तर यो सिङ्गल बेन्चमा त 65-70वटा यस्तो हेरिङ योभन्दा डरलाग्दो डरलाग्दो आर्ग्युमेन्ट भइसकेको थियो। यो अस्तिको विषय त तपाईँको संज्ञानमा लिनु मात्रै सुरु भएको, अब डिभिजन बेन्चमा हुन्छ सुनवाई खास यसको आर्ग्युमेन्टहरू हैन। मलाई लाग्छ यसको तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। अन्त अब यस्तो अब जुन चाहिँ यो स्टे मात्रै गराएकोलाई जिटिए चिफ अनित थापाले एउटा धर्मसँग मुछेर हैन, जहाँ चाहिँ राजनैतिक अब हस्तक्षेप भएको यहाँनिर तपाईँको हक र अधिकारहरू मारेको कुरालाई धर्मसँग मिचेर हामी देख्छौँ जिटिएमा राजनैतिक स्तर यति साह्रो गिरेको छ। यहाँनिर खेलकुददेखि लिएर सांस्कृतिकदेखि लिएर म्युजिकल प्रोग्रामहरूदेखि लिएर इच एन्ड एभ्री सोसियलदेखि लिएर समाजभित्रभित्र यो राजनीतिक जुन चाहिँ गाडे घाउ छ पोसेर आज सबै समाजलाई तहस नहस बनाइदिएको छ। यहाँनिर जिटिएमा न शिक्षा ठिक छ न स्वास्थ्य ठिक छ, केही ठिक छैन, सबै जग्गामा करप्सन करप्सन, हिँड्ने बाटोदेखि लिएर झोडा नालादेखि लिएर एउटा एजुकेसनल इन्स्टिट्युसनदेखि लिएर हेल्थदेखि लिएर सबै कोल्याप्स भएर गएको छ। र हामी अब यसकै विरुद्ध हामीले एउटा भ्रष्टाचार विरुद्ध एउटा लडाइँ लडेको हो हैन। यो हिस्टोरिकल जजमेन्ट त तपाईँहरू समक्ष मैले सुम्पिसकेको छु। यहाँनिर अब आज स्टे आउँदाखेरि हैन उनीहरू खुसी हुन्छन्, ठिकै छ, उनीहरूले खुसी हुनु पायो हैन। यो एउटा इन्टरिम स्टे हो, यो एउटा पेन किलर जस्तै हो, पेन किलर जस्तै हैन। र अब म भन्छु उनीहरूले त कस्तो टाइपको नेरेटिभ बनाउँदैछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के अरे सिङ्गल बेन्चले चाहिँ केही नसुनिकन चाहिँ तपाईँको जजमेन्ट त कहिले पनि पास गर्दैन। 60-65वटा यस्तो यस्तो हेरिङ भयो, यसमा सबैको सहभागी थियो हैन। यसमा स्टेट गभर्मेन्टको सहभागी थियो, West Bengal board of secondary एजुकेसनको सहभागी थियो, स्कुल सर्भिस कमिसनको सहभागी थियो हैन, जिटिएको सहभागी थियो, एजुकेसन डिपार्टमेन्टदेखि लिएर सिबिआई हैन, सिआइडीदेखि लिएर 313ले पनि तिनवटा पार्टी गरेर उनीहरूले यहाँनिर पार्टी भएर उनीहरूले पनि आफ्नो पक्ष राखेकै हो। तर सिङ्गल बेन्चमा उनीहरूले आफ्नो पक्षबाट त्यस्तो टाइपको कुनै प्रकारको यहाँनिर त्यो उनीहरूको पक्षमा स्टेट गभर्मेन्टले धरी खुट्टा निकालेको हो। स्टेट गभर्मेन्टले खुद यहाँनिर एडभोकेट जेनरलको थ्रुबाट भनेको छ कि court may consider as cancel. अब यहाँनिर धेरैवटा कुरा छ जुन चाहिँ हामीले त्यो टेक्निकल ग्राउन्डहरू हामी सामाजिक सञ्जालमा हामी देखाइबस्न सक्दैनौँ। तर सत्य कुरा चाहिँ के हो भन्दाखेरि त्यसकै आधारमा चाहिँ सिङ्गल बेन्चले चाहिँ माननीय सिङ्गल बेन्चको न्यायाधीशले चाहिँ 313 चाहिँ इलिगल त्यसै त भनेको होइन नि त। र अब म अझै पनि भन्छु हैन, अझै पनि भन्छु, डिभिजन बेन्चमा पनि सत्यकै जित हुन्छ। हामी जितेर देखाउँछौँ। यो भ्रष्टाचार विरुद्धको लडाइँ जुन चाहिँ छ, डिभिजन बेन्चमा पनि हामी हाम्रो पोजिटिभ एकदम जजमेन्ट लिएर देखाउँछौँ र यो जजमेन्ट पनि हामी एकदम 100% म भन्छु, 99% पनि होइन, 100% पनि सत्यको पक्षमा आउनुपर्छ। जुन चाहिँ अवैध नियुक्ति भएको छ यसको खिलाफमा हुनैपर्छ होइन। यहाँनिर म भन्छु अहिले जेन्युन फेक होइन, लिगल इलिगल भन्ने कुराहरू आउँदैछ। यहाँनिर 32,000 प्राइमेरीको त्यो जुन चाहिँ अस्ति डिभिजन बेन्चले गर्यो त्योहरूको कुराहरू आउँदैछ। जिटिएमा त तपाईँको ड्यु प्रोसेस अफ अपोइन्टमेन्टै थिएन नि होइन। यहाँनिर एसएससी त यहाँनिर जुन चाहिँ यिनीहरूले भन्छ 2003मा चाहिँ एसएससी त डिफङ्क्ट गरेको होइन, अन्डर सस्पेन्सन राखेको भनेर, तर त्यो पछाडि पनि किन सञ्चालनमा ल्याएन? यसरी नै करप्सन गर्छ तिमीहरूले। अझै पनि तिमीहरूले करप्सन नै गरेर यहाँनिर गर्नुको लागि चाहिँ यहाँनिर एसएससी, रिजनल एसएससी तिमीहरूले चालु नगरेको भन्ने कुराहरू आइरहेको छ। यो त तपाईँको 313को जो त्यहाँनिर अगुवाहरू छ उनीहरूलाई सोध्नुहोस्, सिङ्गल बेन्चको प्रिन्सिपल बेन्चमा कस्तो टाइपले त त्यहाँनिर आर्गुमेन्टहरू भएको थियो। र हामी पनि आज पूर्ण दृढता रूपमा भन्छौँ, चाहे डिभिजन बेन्च होस्, सुप्रिम कोर्ट होस्, हामी अझै लड्छौँ र यो भ्रष्टाचारको जरा हामी उखालेर फ्याल्छौँ। यो जस्ट सुरुवात हो, मैले अस्ति मात्रै भनेको थिएँ। अहिले यहाँनिर सान्त्वनाको राजनीति खेल्दैछ, आश्वासनको राजनीति खेल्दैछ होइन। क्रिसमसको दिन यस्तो टाइपको भ्रष्टाचार, आफैले भ्रष्टाचार गरेर यो त जनताको आँखा छर्लङ्गै छ, हामी प्रुफ पनि गरेर देखाउँछौँ हामी कोर्टमा, बुझ्नुभयो त। आजको दिनमा यहाँनिर जो बोल्दैछ कालो टोपी लाउने केशव राज पोखरेल त कहिले स्कुल गएकै थिएन नि, हामीले त बुझाइदिएको छौँ त। ब्याकडेट गरेर सबै म्यानेजिङ कमिटी सबै यो हिस्ट्री निक्लिन्छ। उसको एगेन्स्ट त 5 क्रिमिनल केसेस पेन्डिङ छ, जुन चाहिँ त तपाईँको टिचरको रिक्रुटमेन्ट रुलको एगेन्स्टमा हो होइन। एसएससी एकछिन साइड लगाइदिनुहोस्, तर टिचरको रिक्रुटमेन्टको रुलको एगेन्स्टमा हो। के उनीहरूको नियुक्ति सोझै छोड्छ न्यायालयले? हामीले त प्रमाण दिएको छौँ। अमृत योन्जन त घुम डिग्री कलेजमा त पार्ट टाइम लेक्चरर थियो, हामीले त उसको त स्यालेरी स्लिपदेखि लिएर लेट जोइनिङ लेटर्सहरूदेखि लिएर सबै बुझाइदिएको छौँ हामी। 2017को आन्दोलन पछाडि नै उसले त्यहाँनिर जोइन गरेको, तर कसरी चाहिँ ब्रिटेन हाई स्कुलमा उसले भोलिन्टियर टिचर गर्दै थियो? सञ्चवीर सुब्बालाई हामीले राजीनामा दिनु भनेको सन्यासीले कि के हो? ऊ त प्यारा टिचर थियो, प्यारा टिचरले त कसरी रेगुलराइजेसन पायो 2019मा रिजाइन गरेर प्यारा टिचरबाट चाहिँ कसरी रेगुलर? यो त एगेन्स्ट उमादेवीको केस हो, यो पनि सबै चर्चामा भइसकेको छ। र यस्तो टाइपको मान्छेहरू जहाँ चाहिँ 313मा पसेको छ आजको दिनमा, यस्तै मान्छेहरूले गर्दाखेरि चाहिँ यहाँनिर पिसेको। हामी भन्छ सिस्टममा हुनुपर्छ। यहाँनिर भेरिफिकेसन कमिटीले विभिन्न प्रकारले यहाँनिर होइन, यहाँनिर स्कुलमा खुट्टै नटेकेकोहरूलाई भोलिन्टियर टिचर कसरी हाल्यो, जो सिटी सेन्टरमा काम गर्दै थियो, जो बाहिर ब्लक अफिसमा काम गर्दै थियो, जो पार्टीबाजी गरेर हिँडिरहेको छ, जो स्कुलमा खुट्टै टेकेको छैन, उनीहरूले कसरी आजको दिनमा चाहिँ यही कुराहरूले गर्दाखेरि चाहिँ सिङ्गल बेन्चको न्यायालयले पनि यो कुरा सुनाएको हो। र हामी सम्पूर्ण जनमानसहरूलाई अझै हामी भन्छौँ होइन, हामी डिभिजन बेन्चमा नि हामी लडेर हामी जितेर देखाउँछौँ। सुप्रिम कोर्टसम्म जान्छ यो केस, सुप्रिम कोर्टमा नि हामी लडेर जितेर देखाउँछौँ, किनभने यहाँनिर अन्याय र अत्याचार भएको हो। आजको दिनमा शिक्षा व्यवस्था भन्ने कुरा यहाँनिर कसैको घरको चुल्हा जलाउने साधन होइन, पेट पाला गर्ने साधन होइन, फ्यामिली पाल्नुको लागि एजुकेसन सिस्टम खोलिदिएको होइन, यो त नानीहरूको भविष्य सुनिश्चित गर्नुको लागि यहाँनिर खोलिदिएको हो नि त। हामी देख्दैछौँ त्यहाँनिर पङ्खाबारी हाई स्कुलमा टिचर यो 313को क्यान्डिडेटहरूले त्यहाँनिर स्टुडेन्टहरूको ग्रुपमा मेसेज गरी गरी यहाँनिर यो बोल त्यो बोल, यो कमेन्ट गर, यो त्यो कमेन्ट गर भनेर भनेर हाम्रोमा त यसको एभिडेन्सहरू आएको छ। हामी नै यसको विरुद्ध न्यायालयमा हामी पेस गर्नेछौँ। जतिजना बोल्दैछ र यहाँनिर जुन चाहिँ पेटिसनरहरूको नाम लिएर यहाँनिर राजनीति हुँदैछ, यो राजनीति त तपाईँलाई बन्द गराउनुपर्छ। यहाँनिर हजारौँ, यहाँ 313को सवाल छैन, यहाँ त लाखौँ लाखौँ नानीहरूको भविष्यको सवाल छ। यहाँनिर हजारौँमा डिएलएड र बिएड गरेर बस्ने क्यान्डिडेट्सहरूको जुन कन्स्टिट्युसनल राइट जुन चाहिँ छ, राइट टु एजुकेसन एक्ट छ, एनसिटी नर्म्स छ, एमएचआरडीको गाइडलाइन्स छ, रिक्रुटमेन्ट रुल पोलिसिजहरू छ, गभर्मेन्टको नर्म्सहरू छ। यसलाई तोडेर त जुन प्रकारले यहाँनिर 2019 सालमा यसरी नियुक्ति गर्दाखेरि जति यत्रो क्यान्डिडेटहरूको हक र अधिकार मारिएको छ, यो विषयको कुरा छ। र हुन त आज यो क्रिसमसको दिन होइन, अब यहाँनिर यस्तो कुराहरू हामीले गर्नु ठिक हुँदैन, तर यहाँनिर धेरैजना व्यक्तिहरू छ जसले यसलाई यो जुडिसियरी म्याटरलाई चाहिँ उनीहरूले पोलिटिकल एङ्गलबाट हेरिरहेको छ होइन। यस उनीहरू पोलिटिकल्ली मोटिभेटेड भएर नै नियुक्ति पाएको र नियुक्ति गरेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो नियुक्तिलाई चाहिँ राजनैतिक प्रोपोगान्डा बनाइरहेको छ। हो, यो इस्यु जुन चाहिँ छ यो पोलिटिकल होला उनीहरूको एङ्गलबाट, तर हामी चाहिँ भुक्तभोगीहरू हो, हामी भिक्टिमाइज क्यान्डिडेटहरू हो।
आजको दिनमा यत्रो सालसम्म यो यहाँनिर डिएलएड बिएड गर्नेहरू जो बिहार झारखण्डमा पढाउँदैछ, जो बाहिरतिर प्राइभेट दोकानहरूतिर काम गरिरहेको छ, बाहिर देशमा खाडी मुलुकमा काम गरिरहेछ, उनीहरूको लागि त कसले सोचेको छ? उनीहरूले पनि न्याय पाउनु पर्यो, हामीले पनि न्याय पाउनु पर्यो। यहाँनिर जुन प्रकारले राजनीतिक हस्तक्षेप हुँदैछ यो कुरामा होइन, यिनीहरूले पोलिटिकल प्रोपोगान्डा गर्नुहुन्छ, यसलाई कुनै फरक पर्नेवाला छैन। र म भन्छु 313 कोलाई होइन, तपाईँहरू अझै पनि सचेत बस्नुहोस्। तपाईँले घेराउ गर्नुपर्छ भने त लालकोठीमा घेराउ गर्नुपर्ने हो, स्कुल एजुकेसन डिपार्टमेन्टमा घेराउ गर्नुपर्ने हो। आज यो पेन किलर पाउँदाखेरि तपाईँहरू यति साह्रो निर्धक्क कतै कसैलाई विश्वास गरेर नगर्नुहोस्। यो विषय अस्ति विनय तामाङज्यूले नै भन्नुभएको छ, यो ममता ब्यानर्जीले मिलाउने कुरा होइन, अनित थापाले मिलाउने कुरा होइन, यो कसैले मिलाउने कुरै होइन, यो जुडिसियरी म्याटर हो। यहाँनिर पोलिटिकल प्रोपागान्डा गरेर केही पनि फाइदा छैन। नारा गर, जुलुस गर, कराउ, जेसुकै गर, अझै एक्सपोज हुनुपर्छ तिमीहरू, अझै एक्सपोज हुनुपर्छ, अझै एक्सपोज हुनु बाँकी छ। यहाँनिर हामी देख्छौँ उनीहरू यति साह्रो पोलिटिकली मोटिभेटेड क्यान्डिडेट्स हो र नै आज टाइपको यस्तो टाइपको क्रियाकलापहरूले उनीहरूले आफै एडमिट गर्दैछ। तपाईँहरूले इच एन्ड एभ्री उनीहरूको र्यालीमा, स्पिचमा, सोसल मिडियामा हेर्नुहोस्, इच एन्ड एभ्री एक्सन उनीहरूले आफै एडमिट गरिरहेको छ कि उनीहरू चाहिँ पोलिटिकली मोटिभेटेड भएर पोलिटिकल अपोइन्टमेन्ट्सहरू नै यसरी पोलिटिकल र मोनिटरी लेभरेजमा पाएको हो भन्ने कुरा चाहिँ उनीहरूले आफै नै एडमिट गर्दैछ। र धेरैवटा कुरा छ, म बेसी भन्न चाहदिनँ होइन। र हजुरहरू सबैजनालाई जो डिएलएड बिएड गरेर बसेको छ, युथ्सहरू छ, हामीले ग्रुप सी ग्रुप डीको पनि यही मामलामा हामीले फाइलिङ गरिसकेका छौँ। सबै ट्याग्ड म्याटर छ। यहाँको युथहरूले यत्रो एम्प्लोइमेन्ट सबैभन्दा हाइएस्ट रेट यहाँनिर जिटिएमा छ। यहाँनिर कुनै एडभर्टिजमेन्ट आउँदैन, कुनै नोटिफिकेसन आउँदैन होइन। यहाँनिर सबैजना भाइ भतिजावाद परिवारवाद गरेर राजनीतिकरण गरेर नियुक्ति गर्ने प्रथा चाहिँ हामी चाहिँ बन्द गराउनै पर्छ भन्दा आह्वान गर्दै जिटिएको जति पनि जनमानसहरू छ, मलाई थाहा छ 80% तपाईँहरू खुसी हुनुहुन्छ होइन, 80% 90% खुसी हुनुहुन्छ। यहाँनिर जो जो बुरुक बुरुक उफ्रिने, बोल्ने, खुसी हुने होइन, स्टे लाग्दाखेरि अरे म च्यालेन्ज गर्छु डिभिजन बेन्चमा तिमीहरूले जितेर देखाउ न, जितेर देखाऊ, सक्छौ? जब यत्रो इलिगल अपोइन्टमेन्ट्सहरूको हामीले विथ प्रुफ एभिडेन्स सहित हामीले सिङ्गल बेन्चमा नै हामीले प्रड्युस गरिसक्छ। हाम्रो पेटिसनमा हेर्नु राम्रोसँगले, यहाँनिर जुन प्रकारको अफवाह फैलाउँदैछ नि पेटिसनमा यस्तो छ उस्तो छ भनेर, त्यसै बित्थामा सिङ्गल बेन्चको जजले त्यसै यस्तो टाइपको जजमेन्ट दिँदैन। र म भन्छु सम्पूर्ण जनमानसहरू अब जाग्नुपर्छ होइन। यो त एकदमै के छ भन्दाखेरि अब प्रिन्सिपल बेन्चले त एडमिट गरेर पनि यिनीहरूलाई इलिगल भनेर चाहिँ यिनीहरूको अपोइन्टमेन्ट्सलाई चाहिँ सेट एसाइड एन्ड क्वास्ट गरिदिइसकेको छ होइन। अझै हामी लडेर देखाउँछ, अझै पनि हामी पोजिटिभ रिजल्ट देखाउँछ र भ्रष्टाचारको चाहिँ हामी चाहिँ जरा उखालेर फ्याँक्छौँ हामी। र जुन चाहिँ जिटिएको जुन चाहिँ यहाँनिर शिक्षाको गरिमा छ हाम्रो दार्जिलिङ कालिम्पोङको होइन, खरसाङको, मङ्पुको जुन चाहिँ एउटा हिस्टोरिकल एउटा गरिमा छ है, यसलाई त हामीले त फर्काएर ल्याउनुपर्छ भन्दै म सबैजनालाई आह्वान गर्दै जय गोर्खा भन्न चाहन्छु। र एकपल्ट फेरि सबैजनालाई आज इसाई धर्मको जुन यो महान चाडपर्व छ होइन, क्रिसमसको चाहिँ एकदमै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। जय गोर्खा।